त्यति त म मसालिदिन्छु।
प्रकाश भुजेल हिजो आएको हिजो गइहाल्यो, अब तपाईँलाई आज बेथा लाग्छ, हिँड्नु।
थाहा भइहाल्छ खै।
अघि न बाजेले मलाई
नगर्नु, एकछिनमा जानुपर्छ क्या, मलाई अलिक सन्चो हुन्छ अनि।
ल
हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ सटरडे अनि एकदमै ह्याप्पी सटरडे बनाउन लागिरहेको छु मैले है। त्यसको लागि चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। आज चाहिँ म रुममै छु। उसको दिनमा पनि सिन्धुलीमा यसरी घाम लाग्छ। यो हिरा म्याम र ममता आन्टी आउँदै हुनुहुन्छ दुईजना। दुईजना चाहिँ म खतरा प्र्याङ्क गर्नेवाला छु आज। के प्र्याङ्क हो हेर्नु होला है साथीहरू। त्यसको लागि चाहिँ मैले यहाँ के प्रिपेयर गरेको छु भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु यहाँ रुमभित्र। यहाँ नै त यहाँ मैले चाहिँ यसरी खानेकुरा केही नपकाएको जसरी बसिरहेको छु। यो चाहिँ मैले भर्खरै तातो पानी उमालेर खाएर मात्र बसेको, अरू मैले केही नखाएको जस्तो एक्टिङ गरिरहेको छु। भरे भन्दा मैले सबै खाना खाएर सब भाँडासाँडा माझेर सनक सनक्क पारेर बसिरहेको छु म चाहिँ काम सकेर। कस्तो खालको प्र्याङ्क हुन्छ र त्यो प्र्याङ्कमा कस्तो खालको रियाक्सन आउँछ त्यो पनि कमेन्ट गर्नु होला। अनि अर्को कुरा, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। एकदमै म नयाँ छु, त्यो कारणले गर्दा यहाँहरूको माया आशीर्वाद चाहिएको छ मलाई, त्यसैले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अब म चाहिँ क्यामेरा चाहिँ कहाँ सेटअप गर्छु भने यहाँ हेर्ने साथीहरू, यहाँनिर क्या यसमा म चाहिँ यसमा अड्काउँछु यसरी यसरी यहाँ। अनि यो बेड हुन्छ होइन, अनि यहाँबाट चाहिँ यस्तरी परसम्म देखिन्छ क्या, उहाँसम्म देखिन्छ। त्यही भएर टक्कसँगले यसमा चाहिँ म सेटअप गर्छु। ए मजा हुनेवाला छ, मजा आउनेवाला छ, आज को को प्र्याङ्कमा पर्ने हो।
बहिनी म्याम
हजुर।
ढोका लाउनु भएको त, तपाईँ ढोका लाएर कुन दिन हो? त्यो दिन हामी आउँदा अफिसको ड्रेस थियो भने बिरामी भएको त हो नि। मलाई त्यस्तो दुखेको नि।
स्याल स्याल सब लाएर सुत्केर खोइ
यसरी ढोका चाहिँ किन थुनेर बस्नु क्या बिरामी मान्छे चाहिँ?
अनि आफू फसाएपछि के गर्छ?
खाना खानुभयो त?
पकायो खानु त
खाना नि बनाएको छैन हो, पानी तताएर मात्रै खाएर बस्यो।
के खाना है हामीलाई अब रुएर बसिरहेको बिरामी ऊ एक्लै छ, उसैलाई 10 तारिकको बिरामी हुन्छ न हस्पिटल जाउँ।
गाह्रो भएछ मलाई।
के खानुहुन्छ त?
के पनि नबोकी आयो फेरि। म त त्यहाँ जचाउनु तिम्रो त्यो दुखेको मात्रै हो र, त्यो मात्रै दुखेको र
आज फेरि म बिहानै बजार आएर गएर मिना दिदी उहीँ छन् कि बिचरा। के खाने त है? तातो पानी मात्र तताएर खाएर बस्नु भएको रहेछ हो।
पकाउनु सकेन अब के यो फोन गरेर त हामी आउँथेन, भात सात लिएर आउँथ्यो।
अनि बिहान फोन त गर्न सक्नुहुन्थ्यो त अनि।
के ढाड दुख ऊ कम्मर दुख्ने हो,
मिन्स भएको त होइन नि,
चिसोले त्यो नसा च्यापेछ नि त उसो, त्यसले पनि हो।
अनि त्यो थोरै लुगा थियो क्या, अनि त्यो लुगा अलिकति पखालेर सुत्दाखेरि झन् धेरै दुख्यो क्या।
किन नसम्का चाहिँ केलाई दुखिरहेको त फेरि?
नसक्ने किन दुख्नु पर्ने
भिजाएको थियो क्या, अनि त्यही भएर त्यो लुगा भिजाएको लुगा गर्नु पऱ्यो भनेर।
के खानुहुन्छ त? हस्पिटल हिँड्नु त्यसो भए अब
नजाउँ त्यहाँ उसमा एन्जलमा होला डक्टर,
ए मलाई धामी लगाउनुपर्छ क्या, हस्पिटल हुँदैन।
त्यहाँ फुक्ने
हिँड्नु त्यसो भए मिलन चोक जाउँ।
प्रकाश भुजेल आएको छ भनेको नि हिजो त्यहाँ।
जानु त्यहाँ नहसाउनु त।
हो क्या, चट्टै त्यसले निकालेर फाल्छ अरे नि त त्यो के के लागेको भनेपछि नि।
ए सुरेश भुजेल
अनि प्रकाश भुजेल हिजो आएको हिजो गइहाल्यो, अब त
हाँस्नु, मजाले हाँस्नु।
अनि कहाँ प्रकाश भुजेल तपाईँको बाजेमा हेटौँडा पुगिसक्यो। प्रकाश
कसरी दुखिरहेछ
सुरेशले पनि फुकेको विश्वास हुँदैन।
सुरेश त च्वाक्क हुन्छ क्या, सुरेशले हिँड्नु न तपाईँ चोक
दुखिरहेछ, उनीहरू चाहिँ हाँस्छन् दुईजना।
प्रकाश भुजेल भन्छ अनि हाँस्यो।
अनि प्रकाश भुजेल गइसक्यो।
सुरेश भुजेलले फुकेको च्वाट्टै हुन्छ क्या।
खुट्टा म फोन गर्छु,
फोन गरेर हुँदैन क्या, मान्छे लानुपर्छ।
फोन गर्नु पर्यो क्या नभए।
ल
होइन, यहीँ बोलाउनु पर्छ क्या, यहीँ बोलाएपछि मात्र मलाई ठिक हुन्छ।
लागेछ क्या उसलाई, लाग्यो होला कि के हो।
लाग्छ। हिँड्नु, यहाँ आउँदैन क्या, यहाँ त अहिले यतिखेर कहाँ आउँछ। बाजेले मलाई सन्चो छैन भनेको त्यसै गरेर नारी समातेको थियो।
लाग्छ क्या, लाग्छ। ओ कसम लागेछ त। आँखा
मलाई निकालिदिनु न छिटो, लाग्छ अनि।
ऊ आँखामा निदाउँछ क्या मान्छेको।
हिँड्नु त, कति बज्यो? 2-3 बज्यो। आज फेरि केटाकेटी त्यहाँ खुल्ला मञ्चमा आउने भनेछन् क्या।
मर्छ होला।
लु हिँड्नु, उहाँ सुरेशकोमा जाऊँ न।
अनि लिएर जाने चाहिँ अनि होइन केमा लिएर जाने? अनि सुरु ल्याएको सक्दैन,
स्कुटीमा त राख्नु सक्नुहुन्छ, तपाईँ चलाउनु न, म आउँछु।
ए अरे
पुग्दैन।
म अटोमा आउँला नि त नभए।
जिउ त तातै छ,
यहीँ पहिले आउन हुन्छ।
हानेको छ क्या झटझट,
त्यो लाग्ने हो क्या उसलाई।
आयो, यहाँ दुखेको
फुक्दाखेरि
पुरै भाँचेको जस्तो झट्टी झट हानेको भित्र त्यहाँनिर।
आमा कम रनक्क भएन त।
यो पनि जिउ पनि तातो छ।
तपाईँको हातबाट त चिसो नि चिसो हुन्थ्यो अघि पछि।
होइन हात त चिसो छ, लुगा त रोकिन
मलाई छिटो निकालिदिनु न, लागु लागेको। आन्टी नारीबाट निकालिदिनु न।
ए नारीबाट निकाल्छ, आन्टी बोक्सीबाट निकाल्छ।
ना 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 आन्टी फेरि मलाई पुग्छ क्या त के गर्ने त।
ए
जाडो दुखेर मलाई त्यस्तो,
सुरेशलाई फोन गर न, घरमै छ अरे। म त्यही लाग्यो कि भनेर। अनि
अहिले फोन नगर्नु, एकछिनमा जानुपर्छ क्या, मलाई अलिक सन्चो हुन्छ अनि।
ल झन् च्याप्छ क्या,
अहिले
मलाई टाउको दुखेर त्यस्तै भएको।
माता आउन लागेको।
ए जे पायो त्यो नगर्ने तपाईँ।
के भन्नुहुन्छ तपाईँले? आँखा पनि पढेर पनि बट्टाएर छ भाइ, हेर त त्यो
मस्कारा लगाएको हो कि बट्टारिएको हो? साँच्ची
मस्कारा लगाएको यहाँ। कस्तो कस्तो भएर दुईजना चाहिँ हाँस्नुहुन्छ हौ। ख्याल ख्याल सोच।
होइन, साँच्चीकै मस्कारा लगाएको जस्तो देखेछ के।
होइन हौ, बट्टारेको थियो बच्चा बच्चा देखेको छ होइन त।
मस्कारा लाउँछ।
अनि हिँड्नु न त, फोन गर्छु भन्दा नि हुँदैन।
भेट्छ त्यहाँ
के थाहा यतिखेर त बेला न बेला के भेट्नु।
त्यो यतिखेर भयो, दुई बज्यो। त्यसले फुक्दा फुक्दै निको हुन्छ नि फेरि।
मलाई नदुखेको भयो अनि यस्तो हुन्छ। तपाईँहरू कस्तो ख्याल ख्याल गरेको,
दुखेछ क्या, कस्तो थाहा छ, ख्याल ख्याल गरेछ त्यो त।
कसले खानु पऱ्यो क्या, मलाई त दुखिरहेको यहाँ टाउको।
के अरे फुक्दिन्छ नि सुरेशले जतिखेर पनि।
कस्तो भोक पनि लागेछ।
के खाने भोलि?
भात पकाउँछु म ल।
खाने भात भोक पनि
खाना बनाइदिउँ अलिकति।
बस्छ नि, चामल छ होइन, छ नि चामल, म त भात पनि खाँदैन।
के खाने भन्नु त?
अनि मैले आन्टीलाई अघि भनेको थिएँ त नि, म अलिकति के के खाएको भएर भात ल्याइदिनु पर्दैन।
के ल्याइदिउँ? त्यो बासी भात के लिएर आउनु क्या, चिसो भात नलिएर आएको।
मलाई माया लाग्दैन, कसैले पनि मलाई माया गर्दैन, त्यही भएर
माया नगर्ने भए सुन्ने बित्तिकै आउँथ्यो त। कस्तो खालको कुरा गर्नु,
उसले तपाईँ के खानु भने इस्माइल गरेर ल्याइदियो। उसले खाने चाउमिन खाने, के खाने, मोमो खाने, के खाने त?
बिरामी मान्छे खान्छ चाउमिन।
खाजा सेट भन्न के खाने?
बच्चालाई जस्तो त्यस्तो भन्नुहुन्छ हौ।
के खाने भन्नु न।
मेरो ढाड सन्चो हुने खाने।
म त छ थियो कि भात फेरि चिसो सम्झेँ त के पनि खाएको छैन भने भात चिसो के ल्याउनु भन्नु नभोक लाग्यो। थियो नि दाल भात तरकारी सबै थियो।
यो कोठा पनि धेरै चिसो भयो क्या।
गुन्द्रुक र भात पकाउनु
गुन्द्रुकको भात अनि हामी पनि खाएर जानुपर्छ।
नखाने हामी त। अनि मासु भात ऊ फेरि केही पनि खाएको छैन नि त, भोक लाग्यो।
कहाँ जाने, कहाँ जाने फुक्न आउनु त?
मिलन चोक क्या,
मिलन चोक क्या
त्यो के अरे प्रकाश बुद्ध सक्छ नि, एकचोटि फोन गर्नु त।
कसलाई फोन गर्नु प्रकाश भुजेल हालिरहेको थियो।
जमुनाले हिजो हालिरहेको प्रकाश भुजेलले तपाईँलाई फुक्दी बस्छ।
पुग्छ क्या, चिनेको छ त्यसले मलाई।
पवित्र हुन्छ तपाईँलाई अब उसलाई भोक लागिरहेको छ नि बिचरा, अनि खाओस् न।
होइन कि पहिला फुक्न जाऊँ अनि आएर बनाइदिन्छु म।
फुक्नु उहाँ जानुपर्छ फेरि
अनि उहाँबाट आउन्जेलसम्म भोकले मऱ्यो भने दुखेको भन्दा नि।
मर्छ। ए त्यही भात लिएर कि म गरम गरेर लिएर आउँ त खाना, दाल भात तरकारी छ।
होस्, म उतै
तपाईँ फेरि मासुको दाल पनि खाँदैन, सिमी खाँदैन, त्यस्तो पकाएको छु मैले आज फेरि।
सिमी त खान्छु, मासुको दाल चाहिँ खाँदैन।
मान्छेलाई चाहिँ पहिला फुक्न जाउँ न।
पवित्र फुकेर आऊँ न त पहिला, अलिक त्यो भयो भने अलिक धेरै खाना रुच्छ कि है।
म फोन गर्नु पर्यो सुरेश छ कि छैन। भाइ कता हो? ए ए ल ल ल, ए ए ल।
बजार पनि निस्केछ अरे।
अँ बजार आएको छैन, दामी भयो।
त्यसो
चामल चाहिँ कहाँ
के खानु
चामल पनि छैन क्या, प्रकाश भुजेलले लगो।
लग्यो क्या प्रकाश भुजेलले दिमाग पनि।
ल हिँड हिँड ऊ जाऊ
कहाँ जाने? अनि यहाँ छ त तिम्रो बाजे।
मेडिकल।
त्यसो के खाने लु भन्नु, के खाने? हिँड जाऊ त्यहाँ इस्माइलमा।
अँ बिरामी भन्नु हस्पिटल लानु आज।
बिचरा भोक लागेको छ उहाँ, उसलाई भोक पनि लाग्यो होला क्या, बेलुका पनि खाएन होला।
भोक लागेर बिरामी भएको कि दुखेर बिरामी भएको?
भोक पनि लागेर दुखेको पनि दुईजना मिलेर।
पहिला खाऊ न। म त ख्याल खेल्ने आज के हो अनि के लिएर आउन, के गएर खाने
हिँड्नु नि त लिएर आऊ।
मलाई केही खानेकुरा दिनु न।
के दिनु
स्याउ खाने? स्याउ के खानु अन्त? के खान्छ त?
मलाई खसीको मासु पर पर भुटेर खानु मन छ, 3 पिसवाला।
कस्तो खालको बिरामी हो यो?
चिरासँग खाने? चिरासँग मिसाएर खाने? हिँड जाऊ मासु लिएर आऊ।
पैसो
म हिँड न, पैसा के लु मासु लिएर आऊ न, म भुटेर खान्छु।
पैसो पैसो यहाँबाट उ त्यहाँ छ पैसो,
पर कहाँ
उ त्यहाँनिर,
उता बोटमा छ रे।
उ त्यहाँनिर छ है। उयो बत्तीको मुनि हेर्नु त पैसा वा, ऊ 1000को नोट दुईटा झुन्डिरहेछ साँच्चै। हेर्नु न ऊ त्यहाँ, ऊ बत्तीको त्यो मुनि हेर्नु न, 1000को दुईटा नोट हेर्नु न त्यहाँ, ऊ देखिरहेछ त्यहाँ, ऊ टिप्नु त
होइन त्यहाँ गएर भुटाउनु गर्नु पायो भने त
तपाईँ धेरै आमा कुरा नगर्ने पैसामा।
त्यहाँ, टिप्नु न, ऊ त्यो कुर्सी राखेर टिप्नु भए।
तपाईँ आफै टिप्न आउनु।
हामी तपाईँले अग्ली जाउँ त, हामी अलिक होची छ।
खोइ टिपौँ त,
अझै कुन खालको बिरामी हो?
आउनु न, मैले सकिनँ यहाँ टिप्नलाई। हो क्या, यहाँ प्रकाश भुजेलले फुकेपछि चट्टै हुन्छ क्या मलाई।
हुन्छ। फोन नम्बर छैन?
तपाईँ किन हाँसेको क्या? मान्छे खुसी जस्तो छ त।
तपाईँ यहाँ बस्नु, म यहाँ धुपले म आफै फुकिदिन्छु लु।
लु आउनु
मन चाहिदिनु त।
यहाँ बस्नु त, यहाँ कुरा
लु, मचाइदिनु त लु।
ए यो बदलामा के के गर्छ?
के थाहा छ
मलाई सबै ठिक भएछ, छिटो छिटो।
त्यो फुलको गमलामा राख्नु न। कस्तो खालको बिरामी हो यो? ए दिदी नाच्नु थाल्यो बिरामी।
भूत प्रेत पिशाच सबै जान्छ त्यसमा। अब कसलाई हामीलाई केही थाहा छैन, त्यसमा जान्छ।
उही ठिक भयो मलाई।
अब ठिक हुन्छ आन्टीले फुक्दैछ।
पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट बिर्सना पहिलो बसन्तको।
कपाल दुख्ने मान्छे
यस्तो ठिक भयो मलाई, यस्तो ठिक भयो। धन्यवाद आन्टी हजुरहरूलाई फुकाइदिएकोमा धन्यवाद धेरै धेरै। मलाई ठिक भयो।
मासेको बुढीको त पानी खाएर खानुपर्ने भएको।
हो।
आहे लरीबरी आहे आहे लरीबरी आहे आहे लरी।
अब क्यान्सर हो के भने आज दिदी जाँदैछ। के हो?
ए लरीबारी आहे कस्तो मजाले ठिक भयो मलाई त।
प्र्याङ्क गरेको होइन।
दामी दामी झाँक्रीहरू कस्तो मजाले ठिक भयो।
हामीलाई त्यसले बनाइदिए दामी छ। म भाइरल हुन्छ अब। यो मान्छे हाँस्छ पनि।
तपाईँ स्याल आयो स्याल आयो भन्नु कुन दिन स्याल।
हेलो साथीहरू, यहाँ चाहिँ आन्टीलाई यहाँ प्र्याङ्क गरेको भएर यहाँ छोरीहरू पनि बिचरा पुरै उहाँ मैयाहरू उहाँ पुरै निराश भरे।
यो नन्दहरू।
युट्युबमा हेर्नु ल, युट्युब च्यानलमा हेर्नु ल भरे।
अनि भाउजू बिरामी भएपछि नन्दहरू निराश हुनु परेन।
बाई। अनि कस्तो लाग्यो त आजको प्र्याङ्क हजुरलाई?
खतरा लाग्यो एकदम। बुहारी बाठी रहेछ त्यस्तो गर्नलाई जान्ने रहेछ। खतरा खतरा खतरा।
हजुरले कहिले सिक्नुभएको त्यो मन्त्र चाहिँ? लु आज रिसाइहाल्नु भयो, अब चिया खुवाएर चाहिँ फकाउँदैछु प्र्याङ्कको।
म गर्छु त मन्त्र दिन। बुहारी अस्ति सासूको पालो थियो, आज बुहारीको पालो होइन।
पालै पालो चेस।
पालो पालो।
ल आजको लागि चाहिँ हाम्रो ब्लग यति नै। Bye bye.